गेमको रिक्वेस्ट पठाउनु भएको र?
खै हो र, झुकेर गए जस्तो छ यार।
होइन, मतलब के छैन, त्यस्तो नर्मल कुरा हो, रिक्वेस्ट पठाउनु पाइयो। मलाई चाहिँ ट्याप ट्याप कसैले गर्दैन क्या,
ट्याप ट्याप गर्दैन नि, गिफ्ट मात्रै हान्छन् क्या हो।
सबै मेरोमा त ट्याप ट्याप हान्ने मान्छे मात्रै छन् चन्न चाहिँ, मलाई देखि हान्दैन फेरि, रन्डै रन्डा दाइहरू छन्।
रड्नु मात्रै हो त्यो त,
हजुर
रड्नु मात्रै हो त्यो त।
त्यति पनि नभनौँ, कुनै कुनै दाइहरू त रिसाउँछ साला, घरमा बुढी हुँदा पनि रन्डो भन्छ भन्ने। मिलाएर बुझ्नेले बुझिरहेको हुन्छ, नबुझ्नेलाई धेरै प्रेसर दिनु पनि हुन्न। हजुर के छ?
मेरो त यता त कोही छैन हौ रन्डोहरू त,
मैले रन्डो छ भनेर सोधेको पनि छैन नि हो, हजुरको के छ मात्रै सोधेको थिएँ मैले।
लथालिङ्ग छ हौ, लथालिङ्ग।
किन र ठाउँमा बसेको पनि उता उता पुग्नु थाल्यो क्या?
होइन,
हजुर
अब यता चाहिरहेको थियो उता रहेछ, के गर्नु।
कता चाहिएको कता पुग्यो त नि,
होइन,
कता चाहिएको थियो तपाईँलाई?
अभागीको यस्तै हो कि।
जिन्दगीमा अभागी भन्ने शब्द चाहिँ नगर्नु। भाग्य भनेको आफैले बनाउने हो,
खै बनाउँदा बनाउँदा चाहिने चिज नपाएपछि के बनाउनु।
होइन? कुनै बनाउने मान्छेले पनि बनाउनलाई बिर्सेको हुन्छ कि कुनै कुनै ठाउँमा मिस्टेक हुन्छ, त्यही भएर भाग्यले अलिकति घात गरिरहेको हुन्छ। राम्रोसँग बनाउनु न,
बनाएको त राम्रैसँग हो, अब कहाँनिर मिस्टेक हुन्छ थाहा छैन, थाहा हुँदैन कि। Thank you WhatsApp.
केमा प्रब्लम? ल त्यसको लागि चाहिँ म साइन्टिस्ट पनि हो होइन। केमा तपाईँलाई केमा समस्या छ
समस्या त मेरो केहीमा छैन।
अनि प्रब्लम चाहिँ केमा आयो त फेरि?
प्रब्लम त्यही अब
केमा
इन्जिनमा
समस्या केही छैन। समस्या र प्रब्लम इङ्ग्लिसमा प्रब्लम हो, नेपालीमा समस्या। एउटै सोधेको थिएँ मैले। इन्जिन चाहिँ कस्तो इन्जिन छ हौ तपाईँको? कति सिसीको इन्जिन हो र?
के लाग्यो लाग्यो गर्छ, बिग्रेको बिग्रेको गर्छ यार।
त्यही त, कति सिसीको इन्जिन हो र तपाईँको?
खै
गाडीको त 1700 हुन्छ, बाइकको 150 220,
साइकलको कति हुन्छ?
बाइकको चाहिँ 220 150, त्यो सिसी हो क्या, त्यो बाइकको नाम होइन।
420 भोल्ट भने के हो?
1400 कारको हुन्छ।
साइकलको कति हुन्छ?
हजुर
साइकलको?
साइकलको? ए त्यो त आफैले सिसी चढाउने हो, त्यसको त जति हाँक्न सक्यो त्यति नै सिसी बढ्ने हो।
ए त्यस्तो हो।
सेम सेम हो साइकल र ममा।
ममा?
ममा त्यो डल्लो मोमो होइन, ममा मेरोमा। एनिवे डल्माजी
हजुर हजुर भन्नु न।
झन् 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 राम्ररी देख्दै गएको छ त हौ, के भएको? फिल्टर लगाएको हो कि
फिल्टरै हो, फिल्टरै कहाँ अनि फिल्टर नलाई त कहाँ
के आज थोते भेट्छ भन्ने लाइभ खोल्ने बित्तिकै नुहाएर आउँछ कि?
नुहाउने त दिनकै नुहाउँछु त, नत्र गनाइहाल्छ।
हे
दिनकै नुहाउँछु कि म त।
गनाउने चाहिँ के?
पसिना।
धेरै पसिना आउँदो रहेछ तिम्रोमा त्यसो भए। हाम्रो त पसिना पनि आउँदैन, म त नुहाउँदिनँ पनि, यात्रा पनि नुहाइनँ।
Thank you.
अस्ति भाइटिकामा नुहाएको हो, अब फागुनमा नुहाउने हो ट्याक्क।
फागुनमा चाहिँ किन बर्थडे हो?
फागुनमा बर्थडे भन्दा पनि अब चिलाउन थाल्छ नि त्यतिखेर त, चिलाएपछि त नुहाउनै पऱ्यो। मतलब
ल ल हल्का रमाइलो छुटौँ ल, म दर्शन गर्न मात्रै आएको हो कि।
ल ल दर्शन गर्नु पनि आउँछ नि मान्छेहरू। साला भगवानै हो क्या म? साला भेटी त चढाएन त फेरि। रवि दाई बारेमा भिडियो आउनु पर्यो खोइ के थोतो भन्नुभएको छ। रवि दाई भर्खर धरोटीमा छुटेको, अहिले भर्खर भिडियो मैले पनि यो नदेखी बोल्न मिल्दैन। दाई छुट्नु भयो अरे भन्ने चाहिँ सुनेको छ, खुसी छ। भिडियो भोलि आउँछ, ढुक्क आउनुहोस्। बाघ निस्किएपछि बाख्राहरूको काम छैन, बाख्रा भनेको बुझेको होला। अनि अरूहरू त भोलि बनाउँला, अहिले भनेपछि भोलि भिडियो हेर्दैन केटाहरूले फेरि। ओ भाइ भन्नुभएको छ हाम्रो सिमन ब्रदर दाइले। ओम हजुर दादा, चामलको भात खायो? छैन नि दादा, भर्खर ड्युटीबाट आएको, अब खाने हो। हजुर आउनु न बरु, भोलि हो छुट्ने, आज फैसला भएको हो थोतो भन्नुभएको छ हाम्रो प्रमोद भास्कर दाई दादाले।
सन्चै हुनु।
दर्शन गर्नु पनि आउँछ नि मान्छेहरू। साला भगवानै हो क्या म? साला भेटी त चढाएन त फेरि। रवि दाई बारेमा भिडियो आउनु पर्यो खोइ के थोतो भन्नुभएको छ। रवि दाई भर्खर धरोटीमा छुटेको, अहिले भर्खर भिडियो मैले पनि यो नदेखी बोल्न मिल्दैन। दाई छुट्नु भयो अरे भन्ने चाहिँ सुनेको छ, खुसी छ। भिडियो भोलि आउँछ, ढुक्क आउनुहोस्। बाघ निस्किएपछि बाख्राहरूको काम छैन, बाख्रा भनेको बुझेको होला। अनि अरूहरू त भोलि बनाउँला, अहिले भनेपछि भोलि भिडियो हेर्दैन केटाहरूले फेरि। ओ भाइ भन्नुभएको छ हाम्रो सिमन ब्रदर दाइले। ओम हजुर दादा, चामलको भात खायो? छैन नि दादा, भर्खर ड्युटीबाट आएको, अब खाने हो। हजुर आउनु न बरु, भोलि हो छुट्ने, आज फैसला भएको हो थोतो भन्नुभएको छ हाम्रो प्रमोद भास्कर दाई दादाले।
सन्चै हुनु।